चाहिँ हर्क साम्पाङलाई आक्रमण गर्न थालिएको सुरुवातको रूपमा हामीले बुझ्ने कि नबुझ्ने के भन्नु?
हुन त यो उखान श्रम संस्कृतिलाई लागू नहोला। हर्क साम्पाङज्यूको पार्टीले राम्रै प्रेजेन्स गर्छ।
प्रसाद दाई र हाम्रो ज्ञान चामलिङ दाईको बिचमा पनि केही लफडा भयो हो?
सोभियो भएन भने मान्छेले राजनीति भविष्यमा पोलिटिकल ग्रुमिङ गर्ने तालिम कहाँबाट पाउँछन्? विविध कारणले साम दाम दण्ड भेद अल्गोरिजम आदि इत्यादिको कारणले राजसभाको ढोक्सामा 16 मत खस्यो। श्रम संस्कृति, एमाले, काङ्ग्रेसको मत कम भयो।
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। धरानमा भएका घटनाक्रमहरूलाई लिएर त्यो अलिकति विषय बनाउँ, यो पछि हामी।
एमके सर नमस्कार नमस्कार।
हजुर नमस्कार, नमस्कार। हजुर सर, नमस्कार समीरजी।
नमस्कार ए नमस्कार एमके सर नमस्कार।
हजुर तपाईँ सन्चै हुनुहुन्छ?
म यसो ग्यास बोक्दैछु यहाँ, ग्यासै सर्टेज भएर।
ए यतिखेर तपाईँ खासकुरा.कमको लागि एउटा भिडियो हामी रेकर्ड गर्दैछौँ, त्यसमा हुनुहुन्छ कि?
अरे म यता बाटोमा छु नि।
होइन, केही फरक पर्दैन, अलिकति त्यो जे जे भइरहेछ त्यो विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ कि भनेर हाम्रो दर्शकहरूलाई।
के ए त्यो चाहिँ समानुपातिको त्यो भइहाल्छ, त्यो मिलिसकेको छ, त्यो कुराहरू केही पनि छैन कि।
हजुर हजुर हजुर
त्यो यसो नबुझेर के मान्छेहरूले नबुझेर
हजुर। कतै न कतै प्रसाद दाई र हाम्रो ज्ञान चामलिङ दाईको बिचमा पनि केही लफडा भयो हो?
यसो केही पनि भएको होइन, खालि सानो एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै।
हजुर
त्यस्तो उहाँले केही आरोप लगाएको पनि होइन।
हजुर।
त्यो खालि अलिक त्यहाँ यो चाहिँ त्यो हाम्रो चाहिँ स्कटिङमा त्यो किराँतीमा अलिकति त्यो स्कटिङ गर्दा अलिक समस्या भयो भन्ने मात्रै उहाँको, तर अब त्यो मिलिसकेको छ, त्यो कुरा भइसक्यो उहाँ।
ए हजुर हजुर हजुर। पत्रकारहरूलाई पनि कतै न कतै त्यो अराजक भिडले चाहिँ पत्रकारहरूलाई पनि कतै तल माथि गरे कि भन्ने खालको कुराहरू पनि आइरहेछ सर।
कस्तो पत्रकारलाई
हजुर, पत्रकारहरूलाई कुटपिट गर्न खोजिएको भन्ने खालको आरोप पनि आइरहेको रहेछ।
त्यस्तो केही पनि होइन, त्यो होइन, त्यस्तो केही पनि भएको छैन।
भनेपछि अहिले सबै कुरा साम्य भएर नर्मल वेमा गइसक्यो।
नर्मल भइसकेको छ, केही पनि भएको छैन, एकदम आनन्दले।
ए हुन्छ, तपाईँलाई पहिला त तपाईँलाई बधाई छ है, तपाईँले 3 महिनाको अवधिमा पार्टीलाई पाँचौँ राष्ट्रिय पार्टीको रूपमा बनाउनु भयो है।
हामी सबैलाई बधाई छ, सबैको पनि भूमिका छ, सबैहरू मिडिया कर्मी।
ल हस्, धन्यवाद छ जानकारीको लागि समीर सर।
ल धन्यवाद।
हस् हस्। हामी यही विषयमा अब पुण्य गौतमजीसँग कुरा गर्ने हाम्रो प्रयास रहनेछ। यति बेला हामीसँग समसामयिक विषयमा कुरा गर्नको निम्ति विश्लेषक तथा बौद्धिक व्यक्तित्व राजनीतिकर्मी पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
हामीले जसरी छलफल गर्दैछौँ, दिनानुदिन छलफल गर्दै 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 अघि बढिरहेका छौँ धरान र हर्क साम्पाङको बारेमा। प्राय प्रत्येक भिडियोमा हामीले उहाँलाई मेन्सन गर्ने प्रयास गरेका छौँ, कारण चाहिँ उहाँलाई बनाउने उद्देश्यले होइन त। तर निर्वाचनभन्दा अगाडि वा पार्टी सुरु हुनुभन्दा अगाडि पनि हामीले उहाँलाई प्रोटेक्ट गरेर नै बोलेर आयौँ। तर पछिल्लो समय निर्वाचनको परिणाम आयो, समानुपातिको कुरा आइसकेपछि धरानमा एक खालको खैला बैला भइरहेछ क्या सर। आज तपाईँको चक्षुले देखेको त्यो धरानको यो खैला बैला चाहिँ के कारणले भइरहेछ, यो अलिकति तपाईँले यसलाई अलिकति वाइड तरिकाले बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
अब यो समानुपातिक को बारेमा हिजो निर्वाचन आयोगले फाइनल एउटा लिस्ट प्रकाशित गर्यो, फाइनल सूचना। उसले अब अरू त बेग्लै हो, जस्तो रासोपालाई 57 58 जना दियो, त्यसपछि एमाले, काङ्ग्रेस, राप्रपा, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी सहितको 6वटा पार्टीले समानुपातिकको थ्रेसोल्ड काट्यो। अर्थात् देशलाई एउटा निर्वाचन क्षेत्र बनाएर भएको कुल मतदान 1 करोड 13 लाख समथिङ थियो। त्यो 1 करोड 13 लाख मध्ये सदर मत थियो 1 करोड 8 लाख 37 हजार आदि इत्यादि, नियर एबाउट त्यति थियो। त्यसपछि अब थ्रेसोल्डको प्रतिशतको कुरा गर्दा सबभन्दा बढी अब राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो र हामी कुरा गर्दैछौँ श्रम संस्कृति पार्टीको। श्रम संस्कृति पार्टीले 3.62% ल्यायो। यसको मतलब उसले 4 सिट पायो, राप्रपाले पनि 4 सिट पायो। अब अपेक्षा गरेको त हामीले प्रत्यक्षतर्फ नेकपा एमाले पनि टन्नै सिट ल्याउला, काङ्ग्रेसले पनि ल्याउला, श्रम संस्कृतिले पनि ल्याउला, इभन पञ्चहरू अब राजा राजा भन्नेहरूको पनि होला भनेको यसपालि अब के भयो दुनियाँलाई थाहा छ, यसको विषयमा व्याख्या गर्नु पर्दैन, किनभने म अलिकति भूमिका किन बाँधिरहेको छु भने यसको यथार्थमा हामी जानुपर्छ।
हो। हो। हो, पक्कै पनि।
3 बजेसम्म निर्वाचन आयोगले 55 लाख मतदान भएको, यानि कि 30% मतदान भएको भन्यो 8 घन्टाभित्र, 2 घन्टाभित्र 3 देखि 5 बजेसम्म थप 55 लाख मतदान भयो भने जुन असम्भव प्राय देखिन्छ, यही आश्चर्यचकित हुने विषय छ।
हो, हो। हो।
मातृका प्रसाद कोइराला के अरे मातृका प्रसाद यादव र फेरि किशोरी शाहको छुट्टै किस्सा अहिले हामी व्याख्या गरौँला होइन। मातृका म्यादी 2 दिने सांसद भए जस्तो छ।
हो। हो।
अब यहाँनिर के छ भने 4 बजे निर्वाचन, त्यही निर्वाचन आयोगको नोटिस आउँछ, 70 लाख मतदान भयो भन्छ, अनि 1 घन्टामा 40 लाख 45 लाख थप मतदान भएको सूचना उसको छ, 1 करोड 13 लाख मतदान भयो भन्छ।
हो, हो।
भन्ने बित्तिकै यहाँ आश्चर्यजनक कुराहरू छ। त्यो लपेटामा देशैव्यापी रूपमा श्रम संस्कृति पार्टी पनि पर्यो र उसले करिब करिब प्रत्यक्षमा 10-12 सिट कम्तीमा र समानुपातिकतर्फ 10-12 लाख मत ल्याउला भनेको त्यति आएन। यो एउटा जुन अपेक्षित प्रेजेन्स थियो, विविध कारणले साम दाम दण्ड भेद अल्गोरिजम आदि इत्यादिको कारणले राजसभाको ढोक्सामा 16 मत खस्यो, श्रम संस्कृति एमाले काङ्ग्रेसको मत कम भयो। अब यो रहस्यमय पाटो पक्षको विषयमा पहलीको विषयमा हामी पछि कुराकानी गरौँला।
हो।
अहिलेको लागि श्रम संस्कृतिले पाएको कुल सिट भनेको 3,84,000 सहित उसले 4 सिट पायो। अब 4 सिटमा यो पहिलो कुरा के बुझ्नुपर्छ भने समानुपातिक निर्वाचन प्रणाली भनेको त्यसैलाई एउटा निर्वाचन क्षेत्र मानेर त्यसको भोट काउन्ट हुन्छ र त्यो आधारमा क्लस्टरको आधारमा समावेशी प्रतिनिधित्वको आधारमा सिटहरूको निर्धारण हुन्छ।
हो।
त्यसमा पार्टीले क्लस्टरमा तल रहेको मान्छेलाई अब विभिन्न प्रकारले सिफारिस गर्यो भने पनि निर्वाचन आयोगले एक्सेप्ट गर्दैन। तपाईँले एक नम्बरकै नाम ल्याउनु सकेसम्म भनेर भन्छ उसले, सकेसम्म होइन एक नम्बरकै नाम ल्याउनु भन्छ, अथवा कतिजना छिर्न सक्छ त्योभन्दा बढी उसले माग गर्दैन।
हो। हजुर।
जस्तो अहिले श्रम संस्कृतिको तर्फबाट हेर्ने हो भने 33, अब कुल सङ्ख्या 7 हुने भयो, 7को 33% अधिकतम 3 जना महिला हुन्छ।
हो। हो।
अनि त्यसपछि एकजना खसारे पठाउनै पर्छ।
अनिवार्य पठाउनै पर्यो।
अब त्यसमा फेरि अलिक बढी सिट भयो भने मधेसी अनि दलित आदि इत्यादि मुस्लिम विभिन्न पिछडाको कुरा आउँछ।
दलितका कुराहरू रहे होइन।
तर यहाँ सिट कम हुनाले कमसेकम अहिलेको सिनारियो हेर्दा 33% महिला भन्नाले अधिकतम 3 जना परिहाल्यो 7 जना मध्ये, अब बाँकी रह्यो एकजना। अब एकजना खसारेबाट महिला पार्ने कि पुरुष पार्ने भन्ने उहाँहरूको कुरा हो। अब महिलामा पनि आदिवासी जनजाति महिला पार्ने होला, एक नम्बरमा जो नाम छ त्यही जाला।
हो। हो।
अनि फेरि दलित महिला पार्ने होला, एक नम्बरमा जो छ त्यही जाला। अब खसारेमा पुरुष पार्ने कि महिला पार्ने भन्ने उहाँहरूको होला। भन्नाले कुरा क्लियर छ। यहाँ समला बहिनीहरू आदि इत्यादिले विभिन्न किसिमको गुनासो गरिरहेको, कतिले पार्टी नै छाड्ने घोर्की देखाइरहेको सन्दर्भमा उहाँहरूले चाहिँ अलिकति यो समानुपातिक निर्वाचन प्रणाली नबुझेको हुनाले मेरो टाउको नखानु, बरु भात खाएर सुत्नु भन्नुभएको छ।
होइन।
र धेरै गनगन खनखन रोइलो गऱ्यो भने चाहिँ पार्टीको साधारण सदस्यबाटै निष्कासन गरिदिन्छु, पदको लागि दौडधुप देउसी भैलो नगर्नु भन्ने भाव हर्क साम्पाङ प्रकट गर्न बाध्य हुनुभएको छ। भन्ने बित्तिकै यो रोग जुन छ नि, अझ यो बुझ्नेहरू त चुप लाग्छन्, किनभने त्यो कुद्नै पर्दैन, भन्नै पर्दैन, त्यो जे छ त्यो लिस्ट अनुसार हुने हो।
हो। हो। भइ नै सकेको छ, लगभग लगभग तय नै भइसकेको छ।
अब 3 दिनभित्र भनेको आज र भोलि म्याक्सिमम डेट छ, यो 3 दिनभित्र श्रम संस्कृतिले 4 जनाको नाम पठाइसक्छ।
हो। होइन, होइन, हामीले हेर्दै गर्दा नि जो होचो उसैको मुखमा घोचो भन्ने एउटा उक्ति छ नि सर, त्यो उक्तिलाई हामीले यदि बयान गर्ने हो भने रासोपा यतिखेर 2/3 आसपास मत लिएर छाती फुलाएर बसिरहेछ, त्यसलाई अन्य कसैले पनि चलाउन सकेको घोचेको पनि देखिँदैन क्या, औँला पनि उठाउन, अब आँखा पनि उठाएर हेर्न सकेको देखिँदैन।
यो विधि सम्मत हो।
तर श्रम संस्कृति पार्टी जो चाहिँ पूर्वमा सानो एउटा आफ्नो हैसियत देखाउँदै देखाउँदै आइरहेको छ, त्यसैलाई चाहिँ फेरि पनि विभिन्न पत्रकारहरू, विभिन्न चाहिँ निकायका मान्छेहरूले वा बौद्धिक भनिएकाहरूले पनि कतै न कतै घोचपेच गरिरहेको देखिन्छ क्या। यो चाहिँ हर्क साम्पाङलाई आक्रमण गर्न थालिएको सुरुवातको रूपमा हामीले बुझ्ने कि नबुझ्ने, के भन्नु?
हुन त यो उखान श्रम संस्कृतिमा लागू नहोला, जहाँ कङ्गाल त्यहाँ चण्डाल उत्पन्न हुन्छ भन्छन्।
मान्छेमा के छ भने महत्त्वाकांक्षा यामानको अजङ्ग सगरमाथा जत्तिकै छ मान्छेको। अब कमजोर मानसिकता र कमजोर आत्मविश्वासका मान्छेलाई यो भ्रम हुन्छ कि उनीहरू पदबाट धेरै माथि पुग्नेछन्। पद सिर्फ एउटा दायित्व हो र कुनै पनि मान्छेको पद, सफलता वा असफलता यी सब अस्थायी कुरा हुन्। हिजो कोही थियो, आज कोही हुन्छ, भोलि कोही हुनेछ, यति हो कुरा।
हजुर।
अब यो नबुझेपछि अराजनीतिक खलीबलीहरूले आफ्नो योगदानको गीत गाएर अब तिनीलाई प्रभोग गर्ने, तिनीलाई हावा दिने, तिनको महत्त्वाकांक्षाको आगोमा पेट्रोल छर्किने थुप्रो मान्छे हुन्छन्। आकाश सरह उम्लिएको महत्त्वाकांक्षा भोलि भुरुक्क दुध जुई खेर पनि जान सक्छ। त्यसकारण अब यो दुई दिने रोइयो हो कि यसमा धेरै माथा पच्चासी गर्नु पर्दैन। फेरि यो कस्तो हुन्छ भने विधिशास्त्रद्वारा गणितीय हिसाबले, जस्तो कि खसारेको करिब करिब 31% अहिले अलिकति घटाएको छ, 30.8 30.82 होला। मधेसीको 15-16%, दलितको त्यस्तै 20% जति, महिला 33%। कुरा क्लियर छ त क्लस्टर, त्यसमा जसको नाम अगाडि अघिल्लो सूचीमा हुन्छ त्यही पर्छ, कुरा त्यही
तर किन यो रुवाबासी चलिरहेछ क्या पुण्य सर?
हो। यसमा
मैले तपाईँलाई अलिकति अझै पनि प्रश्न पार्न खोजेँ। भर्खरै मात्रै केही भिडियोहरू चाहिँ पत्रकारहरूमाथि समाचार सङ्कलन गर्न गएका पत्रकारहरूमाथि नै पनि आक्रमण गरिराखिएको होइन, हमला भइरहेको कुराहरू, अनि केही केही मान्छेहरूले चाहिँ त्यहाँ त्यो अलिकति असन्तुष्ट जस्तो देखिएको मान्छेलाई प्रोभोक गरिएको पनि देखिन्छ। यो सुरुवात कहाँ के का लागि कसरी गरिँदैछ भन्ने हो क्या प्रश्न।
अब यो चाहिँ पद, प्रतिष्ठा, पैसाको लागि मरिहत्ते गर्ने रोगहरू विभिन्न नयाँ दलमा पनि सल्किन सक्छ। हर्क साम्पाङज्यूकोमा न्यून होला भन्ने हामीले कामना गर्छौँ र त्यसलाई डायग्नोसिस गरेर चाँडै उहाँले त्यसको निराकरण खोज्नुहुनेछ। किनभने एउटा गीत छ कि अरुण थापाको, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने। अब पिरै पारे क्या। जस्तो कुरा के बुझ्नुपर्छ भने मान्नुहोस् हर्क साम्पाङज्यू वा श्रम संस्कृतिले अब क्लस्टरको पुछारमा रहेका बिचोबिचमा रहेका मान्छेलाई जम्मा 4 सिट छ, यो चाहिँ उपयुक्त हो है, त्यो बेलामा ढङ्ग जानिएन, अथवा यो बहिनी यो भाइले साह्रै रोइलो गरौँ, यसलाई चाहिँ ठेलिदिउँ न त पठाइदिउँ भनेर पठाउनु भयो भने पनि निर्वाचन आयोगले नोटिस पठाउँछ, टेलिफोन गर्छ, उसले भन्छ तपाईँको क्लस्टरको माथिल्लो 1 नम्बर 1मा रहेका मान्छे पठाइदिनुहोस्, अथवा कतिपय क्लस्टरमा भएको प्रतिनिधित्व नहुने सङ्ख्या छ,
स्वीकार्दैन। तर यही विषयमा पत्रकारलाई पनि आक्रमण गरिएको छ त्यहाँ।
त्यहाँ गरेका छन्। अब विभिन्न कुरा भन्छन्, अब नाम किन लिनु पत्रकारको होइन, त्यहाँ जुवारी चलेको छ,
पत्रकार पनि त्यो प्रोभोक गर्नै आएका पत्रकार थिए, हर्क साम्पाङलाई खेदो खन्नैलाई आएका थिए, हर्क साम्पाङको विपक्षमा ती हुडलिरहेको भिडलाई उचाल्नै आएका थिए भन्ने तपाईँहरूको बुझाइ हो?
त्यही देखियो। अब अर्को कुरो के छ भने अब पार्टीले प्रतिनिधित्व गराउने कुरो वैज्ञानिक तहमा हुन्छ, सङ्ख्या भने गणितीय तहमा यकिन हुन्छ। मलाई केही साथीहरू चाहिँ यो हर्क साम्पाङज्यूको पार्टीले राम्रै प्रेजेन्स गर्छ, समानुपातिकमा 10-12 सिट एटलिस्ट 15 सिट ल्याउँछ भन्नुहुन्थ्यो। र पूर्व जाँदा पनि प्रत्यक्षतर्फ 10-12 लाख मत ल्याउँछ, कम्तीमा पनि 15 लाख मत ल्याउँछ, सरी 10-12 सिट हासिल गर्छ, 15 सिट हुनसक्छ म्याक्सिमम् भनेर भन्नुहुन्थ्यो। जस्तो कि यो कसरी तुलना गरिएको थियो भने मधेस आन्दोलन चल्दा 65 सालमा उपेन्द्र यादवको पार्टीले प्रत्यक्ष र समानुपातिक गरिकन 68 सिट हासिल गरेको थियो।
68 हो।
हो, त्यही रेसियोमा खर्लप्पै खान्छ होला भनेको विविध कारणले त्यो भएन। हो, यस्तै यस्तै मान्छेले गर्दा क्या अहिले उफ्रिरहेछन्।
हो, जो अहिले उफ्रिरहेछन्, उफार्ने पनि, उफार्ने र उफ्रिनेहरूको कारणले भएन भन्ने तपाईँको कुरा।
अब यो यसमा कुरा के क्लियर कट छ भने नि, समानुपातिक निर्वाचन प्रणालीमा क्लस्टर वाइज जाने हो र क्लस्टर वाइज जाने कुरो लगभग तय भइसक्यो। यसमा कसैले लिडेडिपी गरेर, कसैले नाइ मलाई त्यही केटी चाहिन्छ सही उफ्री ताफ्री गरेर, सोर्स लगाएर, टेलिफोन गरेर, दैलो दैलो धाएर हुँदै हुँदैन।
केही केही त फेरि त्यो काठमाडौँबाट गएर धरानमा चाहिँ धर्नै बसेका छन् अरे, यदि मलाई चाहिँ समानुपातिकमा पठाइनस् भने होइन।
के कोसीमै हाम फाल्छन् कि क्या हो? मान्छेहरू देखेका थिएँ जसलाई संसदमा कति सिट हुन्छ भने थाहा छैन।
अनि सांसदको भूमिका पनि थाहा छैन, स्कोरिङको कमी छ, ती मान्छे पनि क्लस्टरमा माथि नै छन्। त्यसको चाहिँ आइदर अर अल्टरनेटिभमा जानु होला हर्क साम्पाङज्यू।
हजुर,
अब एकदम रोइलो गर्ने, यति सिट 400-500 सिट हुन्छ भने हावादारी कुरो गर्ने, त्यस्ता पाङ्दुरे मान्छे लग्यो भने भोलि पार्टीको प्रतिष्ठा माटोमा मिलाइदिन्छ।
अहिले नै पनि लगभग लगभग सुरुवात भएको भन्ने तपाईँको बुझाइ।
होइन, त्यो क्लस्टरको माथि हो भने कि त्यो हुँदा पनि आइदर अर अप्सन हुन्छ नि त, जस्तो दलित कि मधेसी भन्ने होला।
हजुर हजुर, हर्क साम्पाङ म आज हजुर आज यो भित्र चाहिँ मैले आज तपाईँलाई हर्क साम्पाङकै वरिपरि मात्रै हजुर प्लिज अलिकति बताउनुहोस् त।
अब अर्को म तपाईँलाई बताइदिन्छु, जस्तो डाक्टर मित्र परियार, उहाँको हालत के छ अहिले हेर्नुहोस्। माओवादीले पनि सीमित सिट पायो,
सीमित भन्दा पनि अति सीमित नि, यत्रो इतिहास बोकेको पार्टी होइन अनि
अति सीमित 11-12 सिट पाएको छ। त दलित कोटामा स्वाट्टै पर्छु भनेर मित्र सर जानु हो, उहाँको नाम दलित क्लस्टरमा कतिमा छ?
हो 2 नम्बरमा छ।
अब पर्नु भएन। ल हेर्नुहोस्, राजनीति भने त्यस्तो हुन्छ र यहाँ टिकेको भए सायद दलित क्लस्टरबाट उहाँको सम्भावना रहन पनि सक्छ
1 नम्बरमा सायदै त के प्रस्तावै गरिन्थ्यो होला, किनभने उनी त्यतिका मान्छे चाहिँ संसदमा हुनुपर्छ भन्ने।
होला। होइन, कहिलेकाहीँ के हुन्छ भने अवसरवादीलाई ठुलो दुर्भाग्य पनि हुन्छ।
हजुर।
जस्तो मुखियाको भैँसी ब्यायो, भतुवालाई बेगोतीको छेलो खेलो, रमितेहरू हेरेको हेरै भन्ने उखान पनि छ नि, त्यस्तो पनि हुनसक्छ राजनीति।
हामीले श्रम संस्कृति पार्टी वा धरानलाई चाहिँ चिल्लो रूपमा हेर्दै गर्दाखेरि हर्क साम्पाङलाई बोकेर हिँड्ने दुईजना युवाहरू, एकजना चाहिँ क्युआरटीका संयोजक छन्, एकजना चाहिँ हर्क साम्पाङको एउटा सुरक्षाकर्मीको रूपमा सधैँ हर्क साम्पाङको अङ्गरक्षकको रूपमा हुन्छन् प्रसाद राई र अर्का एकजना साथी, उहाँहरूको बिचमा लफडा भएको चाहिँ हामीले देखिरहेका छौँ ज्ञानु चामलिङ।
ज्ञानु चामलिङको भिडियो, ज्ञानु चामलिङको भिडियो मैले हेरेको थिएँ।
यो कुरो के रहेछ? हो हो
अब के कारणले उहाँको मन दुख्यो, अलिक यो के छ भने खास गरी भन्नै पर्ने कुरा एउटा के छ भने अब मूलवासीहरू, आदिवासी जनजाति मूलवासी जे भनौँ, उहाँहरू अलिक भावुक हुनुहुन्छ, चाँडै खुसी हुने, चाँडै रिसाउने, सानो कुरामा पनि धेरै खुसी हुने, बढी यो के हुन्छ भने इन्टरटेनमेन्टमा बढी व्यस्त भयो भने अथवा इन्टरटेनमेन्ट सेक्टरले बढी दिमागमा स्ट्राइक गरेको छ भने त्यो मान्छे भावुकताको चरम सीमामा पुग्छ।
हो
उहाँ अलिक भावुक हुनुभएको आवेश आएको देखेँ मैले। त्यस्तो गर्नु हुँदैन, किनभने ती सामान्य कुरा हुन्, टेक्निकल कुराहरूमा अब ज्ञानुजीले मन दुखाउनु हुँदैन, किनभने ज्ञानुजीले पनि धेरै साथ दिएको भन्ने कुरा आएको छ।
हो पक्कै पनि नि, उहाँको योगदान त उहाँले श्रमदान गर्दा गर्दै उहाँको वाइफ बित्नुभयो, के के छ नि त्यो कथा त, यहाँ त धेरै कुराहरू छ नि त।
अब यस्तो हुन्छ, सत्ता यस्तो चिज हो, शक्ति यस्तो चिज हो जसले मान्छेलाई कहिलेकाहीँ जोड्ने होइन तोड्ने काम गर्छ।
हो हो
र उहाँसँग के मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, उहाँको मन किन दुखेको छ, एकचोटि ग्रिन टीमा बोलाएर अब काठमाडौँ आउनु अगाडि यहाँ आएर सांसद पदको बहाली गरेर पहिलो अधिवेशनमा भाग लिनु अगाडि नै ज्ञानुजीकोलाई सम्झाइ बुझाइ गरौँ। अब होइन, उहाँ साँच्चै अब उहाँको मन टुटेकै हो। अब फेरि उहाँको त्यो असन्तुष्टिको आगोमा पेट्रोल चरु होम्ने काम थुप्रोले गरेका देखेँ होइन। अब उहाँलाई धेरै भड्किन नदिउँ, सम्झाइ बुझाइ गरौँ, उहाँलाई ट्र्याकमा ल्याउँ। अब आउनुहुन्न भने कमसेकम मित्रवत व्यवहार गरौँ, उहाँको मन दुखेको छ फेरि आउनु होला, उहाँलाई गाली गर्ने घृणा गर्ने काम नगरौँ। अब उहाँले पनि तथ्य बुझ्न लाग्नु पर्यो ज्ञानुजीले, अहिलेको अवस्था के छ, वस्तुगत परिस्थिति के छ, हो त्यो कुरोमा चित्त नदुखाइकन जोडिएर जानुहोस्।
यो विषयलाई यता छोडेर भर्खरै मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँलाई पितृशोक परेको छ। यो भिडियो रेकर्ड गरिसकेपछि हामी त्यतातिर लाग्दैछौँ। वास्तवमै यो घडीमा केपी शर्मा ओली वा उहाँको परिवारलाई के भन्नु छ तपाईँको?
केपी शर्मा ओलीज्यू आफै पनि 75 वर्ष कम्प्लिट गर्नुभयो। 2007 साल फागुन 18 गते उहाँ जन्मिनुभयो र उहाँको बुवा लामो आयु बाँच्नुभयो। उहाँ त्यो अभागी पितामा पर्नु भएन जसले आफ्नो रोगी छोरालाई अघि लगाउनु परोस् होइन। धेरैले केपी शर्मा ओलीज्यूको मृगौला र स्वास्थ्यलाई लिएर टिका टिप्पणी गरिरहँदा पनि त्यो एकदम
खिचडी नै गरे नि, बिल्लै गरे, महिलाकै किडनी लगाएर चाहिँ भनेर दुनियाँ ट्रोल नै बनाए।
त्यो एक प्रकारले निकै अमानवीय कुरा थियो। र उहाँ वास्तवमा भन्ने हो भने अब 1986 सालमा जन्मिनु भएको र अहिले 97 वर्षको उमेरमा बित्नुभयो। लामो आयु नै भन्नुपर्छ त्यसलाई। अब सायद 100 वर्ष पनि क्रस गर्नुहुन्थ्यो होला, तर भगवानको कृपा त्यस्तै भयो, आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारे नथ्यो।
विधिको विडम्बना भनौँ अथवा विधाताको शक्ति, कोही मान्छे पनि पृथ्वीमा पर्मानेन्टली टिक्न सक्दैन र उहाँ करिब करिब 100 वर्षको वरिपरि दीर्घायु भएर यो धरतीबाट बिदा हुनुभयो। र मोहन प्रसाद ओलीज्यूका 2 छोरा र 3 छोरी छन्। र उहाँले अब मधुवती भन्ने केपी शर्मा ओलीज्यूको आमा बितिसकेपछि अब केपी शर्मा ओलीज्यूको लागि सानी आमा बिहा गर्नुभएको बुझिन्छ। र मैले पनि कैयौँचोटि भेटेको उहाँलाई म हार्दिक श्रद्धाञ्जली, अलबिदा अलबिदा अलबिदा, भगवान्ले तपाईँको आत्मालाई शान्ति दिउन् मोहन प्रसाद ओलीज्यू, तपाईँ असाध्यै सरल हुनुहुन्थ्यो, सिलो कविताहरू पनि गाउने प्रतिभा भएको व्यक्ति हुनुहुन्थ्यो। मसँग पनि त्यहाँ जब म बालकोट जान्थेँ नजिकै बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, मेरो पनि भिडियो हेर्नु हुँदो रहेछ बाबु। अनि सुरुको भेटमा उहाँले भन्नुभएको थियो, बाबुको घर कहाँ भन्नुभयो, फलान ठाउँ भने, निजगढ जन्मिएको भनेपछि ए पहिला कहाँ रामेछापबाट झरेको भन्नुभयो, त्यस्तो तीक्ष्ण दिमाग रहेछ। रामेछाप कि काभ्रेबाट भन्नुभयो? रामेछापबाट। अनि कमल चौलागाई को पर्छ भन्नुभयो, मेरो आफन्तै हो कमल चौलागाईजी, एमालेको नेता, पूर्व मन्त्री, आफन्तै हो, दाजुभाइ खलक हो भने। ए अनि यस्तो के छ उस्तो के छ, खेतीपाती अब सबै कुरा सोध्नुभयो र एकदम चासो दिनुहुन्थ्यो। र उहाँ त्यो अति साधारण पिता हुनुहुन्थ्यो जसले छोरो सत्ताको शिखरमा हुँदा पनि कुनै बदलाव ल्याउनु भएन आफ्नो जिन्दगीमा, कुनै सोर्स लगाउनु भएन। उहाँले चाहनु भएको भए 5 स्टार जिन्दगी बाँच्न सक्नुहुन्थ्यो। उहाँ एकदम साधारण किसिमको जीवन बाँच्नुहुन्थ्यो, सरल हुनुहुन्थ्यो, सबैसँग घोलमेल गर्नुहुन्थ्यो। र उहाँले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने सन्तान जन्माउनु भयो। होला केपी शर्मा ओलीज्यूको विषयमा अहिले विभिन्न टिका टिप्पणी उठेको होला। र यो यस्तो घडी पऱ्यो कि भर्खरै केपी शर्मा ओलीज्यूले फराकिलो मतान्तर जे जसरी होस् होइन, चाहे जस्तो सुकै अवस्थामा पराजय बेहोर्नु परेको बेलामा उहाँ धरतीबाट विदाई हुनुभएको छ।
हार हारै हो, हो।
मोहन प्रसाद ओलीजीलाई तपाईँले भने जस्तै हामी भावपूर्ण हार्दिक श्रद्धाञ्जलीका दुई थोपा आँसु चुहाउन र दुई थुङ्गा फुल चढाउन आर्यघाट जाँदैछौँ अहिले।
अन्तिम प्रश्न हुनेछ यो तपाईँलाई आज र तपाईँ र मेरो बसाइको लागि। बालेन्द्र शाहले सरकार गठन गर्नुभन्दा अगाडि नै कर्मचारी सङ्गठन र पार्टीगत युनियनहरू, विद्यार्थी सङ्गठन नै विघटन गर्ने भन्ने कुरा चाहिँ कुरा आएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो सुन्दाखेरि ओहो वाउ भन्ने जस्तो पनि लाग्ला, तर यसले नेपाललाई एउटा चरम अराजनीतिक खाडलतिर पनि लान सक्छ म्यानेजमेन्ट भएन भने।
जस्तै
जस्तो आधिकारिक एउटा ट्रेड युनियन राख्नुपर्छ, ट्रेड युनियन भएन भने मजदुरमाथि मालिकको ज्यादती खपिन सक्नुहुन्छ। कसले आवाज बुलन्द गर्ने, कसले हेरिदिने, यो चाहिँ मालिकहरूको हेजिमनी अर्थात् साउजीहरूको अहिले पनि वर्चस्व छ, सम्पूर्ण वर्चस्व कायम गर्ने एउटा सत्ताधारीहरूको मेन्टालिटीको उपज हो। यो सुन्दा जति उपयुक्त छ कार्यान्वयन
तर विद्यार्थी सङ्गठन त कतै न कतै काम नलाग्ने जस्तै थिएन र भने तपाईँलाई,
अनि त्यो होइन, विद्यार्थी सङ्गठन भएन भने
किनभने एउटा मान्छे चाहिँ 35 वर्षसम्म एउटै युनिटीमा विद्यार्थी नेता भएर बसिरहेको छ क्या।
यस्तो त्यसलाई विधि बनाउनुहोस्, स्थिति बनाउनुहोस्। यो इलेक्सन सिस्टम पनि खारेज गरिदिए हुन्छ नि त, अरबौँ अरब खर्च हुन्छ, खरबौँ, यसले के गतिको परिणाम दियो भन्ने पनि त होला होइन। त्यस्तो होइन, यसलाई रेक्टिफिकेसन गर्नुपर्छ। सोभ्यु भएन भने मान्छेले राजनीति भविष्यमा पोलिटिकल ग्रुमिङ गर्ने तालिम कहाँबाट पाउँछन्, उनीहरू एकैचोटि कहाँबाट आउँछन्? अहिले नेपालको विडम्बना के हो भने असली सफलता के हो भन्ने नै मान्छेले बुझेनन्। तपाईँको खुसी नै असली सफलता हो। अनि कुनै सेक्टरमा मान्छेले तपस्या गर्छ र त्यो सेक्टरको स्वयम्भू बन्छ, त्यो क्षेत्रको स्वनामधन्य बन्छ भने ऊ सफल हो। अहिले धेरै दुखी आत्माहरू भड्किरहेको म देख्छु राजनीतिकतिर। मान्नुहोस् न, अब डाक्टर केआई सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, यति लामो जुङ्गा गरेका, बाघे जुङ्गा गरेका, उहाँको क्याबिनेटको सदस्य मन्त्री हुनुहुन्थ्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा। आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मन्त्रीको रूपमा होइन, महाकविको रूपमा पूजनीय ढङ्गले सबैले चिन्छन् र उहाँको जन्म जयन्ती मनाइन्छ।
हो,
तर डाक्टर केआई सिंह सुन्नु न,
मन्त्री थिए भन्ने त प्रायले चिन्दैनन् उहाँलाई।
हो, अब त्यही बुढेसकालमा केआई सिंहले म त महाकवि लक्ष्मीप्रसाद देवकोटाको क्याबिनेटको प्रधानमन्त्री पो भनेर जुङ्गा मुसार्थ्यो अरे कि।
हो।
भनेपछि एउटा प्रधानमन्त्री आइडेन्टिटी क्राइसिसमा गयो, एउटा मन्त्री महाकवि हुनाले सधैँभरि इतिहासमा हमेसा अमर रह्यो। त्यसकारण मैले यो भाइरल गोर्खे भन्ने फिल्मको हेर्ने सौभाग्य पाएको थिएँ।
त्यहाँ सौगात मल्लसँग भेट भयो। उहाँलाई मैले सोधेँ, अब ऋषि त मलाई बरु गोफ्रिनु हो होइन, ए म अब चुनाव लड्छु, यो गर्छु ऊ गर्छु, जितेर आउँछु, सञ्चार मन्त्री हुन्छु, यहाँ भन्नुभयो त्यहाँ भन्नुभयो, हामीले ल शुभकामना छ भन्यो। लिफ्टमा आउँदै गर्दा मैले सौगात मल्ललाई सोधेको थिएँ, ऋषिजी तयार हुनुहुन्छ, तपाईँ पनि के राजनीतिमा छिर्ने भने होइन, म मेरै फिल्डमा रमाउँछु भन्नुभयो। हो, त्यसलाई भन्छ महानता। अब ऋषिजी हेर्नुहोस् कस्तो दुखी आत्मा हुनुभयो।
बिचरा जोकर भएर फर्किनु भयो है।
सुन्नुहोस् है, ऋषि धमला आफ्नो फिल्डमा सफलताको शिखर चढ्दै हुनुहुन्थ्यो।
सबै होइन, उच्चतम बिन्दुमा हुनुहुन्थ्यो मानौ।
मन्त्री अथवा सांसद आवधिक पद हो। धेरै मन्त्रीहरूले, अझ पूर्व मन्त्रीले फोन गरेर टेक्स्ट मेसेज पठाएर ऋषिजी यसो त्यो बस प्रोग्राममा मलाई पनि मौका दिनुहोस् न भन्ने अवस्था थियो।
हो हो,
किनभने मन्त्रीले पनि त्यत्रो घुस खाएन, भ्रष्टाचार गरेन भने उपद्रव पैसा कमाउँदैन, त्यो गर्नु पनि हुँदैन भन्ने बित्तिकै उहाँको right man in wrong place भयो नि त राजनीति।
सम्भवै पनि छैन मन्त्रीले।
त्यसकारण उहाँलाई मिडियामै फर्किनुपर्छ।
हजुर, होइन, पछिल्लो समय हामीले हेर्दै गर्दा त नि पुण्य सर, प्रश्न गर्ने मान्छेहरू सबै चाहिँ झन्डा बोकेर हिँड्न थाले।
गीत गाउने मान्छेहरू हो, त्यो एउटा विकृति हो।
अब फेरि यो चौथो अङ्ग भन्ने जुन छ नि, यो भाष्य नै पनि कतै न कतै अब मेटिने हो कि भन्ने सम्मको आशंका पनि गर्न थाल्यौँ नि हामीले।
होइन, जस्तो राजनीति भने के हो भने हामी कहाँ गलत परिभाषा छ। त्याग तपस्या गर्न चाहने, जोखिम लिन चाहने र उत्तरो जीवनमा आर्थिक वा अन्य भौतिक प्रगति तरक्कीको आशा नगर्ने साधारण मान्छेहरू जो असाधारण लक्ष्य लिएका हुन्छन् तिनीहरूको क्षेत्र भने राजनीति हो। अब अहिले के भइदियो, माओवादी, गुन्डा, आवारा, चोर, लफङ्गा, पत्रकार, गायक, कलाकार सबै सबै फिल्डका मान्छे धुइरो राजनीतिमा किन लायो भने यहाँनिर त्यही आसक्ति छ।
भएभरका नेता।
अब नेपाल त्यही कारण बन्दैन, किनभने कमभन्दा कम मान्छे राजनीतिमा आउनुपर्छ। आइडल स्टेटमा प्लेटोले त्यत्तिकै भनेका छैन र ती कमभन्दा कम मान्छे चाहिँ बोनाफाइड र एकदमै सक्षम हुन्छन् भन्ने हो। यही हो कुरा।
हुन्छ पुण्य सर, यो महत्त्वपूर्ण समय र संवादको लागि आजलाई यति गरौँ, फेरि पनि अर्को बसाइ बस्नेछौँ। धन्यवाद महत्त्वपूर्ण समयको लागि।
Thank you so much.
नमस्कार।